2053को एउटा कुरा गर्नुभएको थियो। यो सन्धि अहिलेसम्म लिखित रूपमा देखिएको 1947 साल 7 नोभेम्बरमा द्विपक्षीय भएको छ इन्डिया र भारत र बेलायतको, र जुन 9 नोभेम्बरमा भएको छ त्यो सम्झौता एग्रिमेन्ट सन्धि होइन, त्योभन्दा फाल्टु। अनि यसलाई चाहिँ 1969 सालको भियना कन्भेन्सन अफ लज र ट्रिटिजले चाहिँ अपग्रेड गरेर एउटा सन्धिको रूपमा ल्याएको छ, तर यो पुरानो भइसकेको छ र यो विभिन्न गोर्खाको आन्दोलनले यसलाई अङ्ग भङ्ग विक्षिप्त बनाएको छ। यसलाई पुनर्लोकन गरेर पुनर्लेखन गर्ने बेला आएको छ। तर पनि अब अहिलेको यो समस्याहरूलाई समाधान नगरिन्जेलसम्म, यो विधिवत रूपमा यसलाई पुनर्लेखन नगरिन्जेलसम्म यसले काम गर्छ र यसलाई विधिवत रूपमा लेख्ने क्रमहरू भइराखेको छ। र 2053 विक्रम सम्वत भन्नुभयो कि 1953 भन्नुभयो?
विक्रम हो, विक्रम हो।
विक्रम 2053 भनेपछि 1998 99तिर पऱ्यो नि,
होइन, पछि नै भयो। 53 भनेको त 2007को परिवर्तन कतिको हो? ए 1953 AD नै हो।
1953 एडी नै हो। 1953 एडीमा एग्री के अरे यसलाई के अरे सन्धिको रूपमा गएको छैन, तर पे रिभ्यू चाहिँ भएको छ 1953मा। तर यो त्रिपक्षीय सन्धि जुन हाम्रो पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुँदाखेरि हामीले जुन दिनुभएको थियो गोर्खाहरूलाई, त्यही नै हो अहिलेसम्म लिखितमा। बेलायतमा फ्रिडम अफ इन्फर्मेसन अनुसार चाहिँ माग्यो भने, जुनै पनि डकुमेन्ट माग्यो भने 21 दिनभित्रमा दिनुपर्छ, नभए त्यो चाहिँ के अरे ह्युमन राइट्सको हनन हुन्छ, उनीहरूले मानव अधिकारको हनन हुन्छ, उनीहरूले दिन्छ। त्यसले गर्दा त्यो अहिलेसम्म देखा परेको छैन। अझै पनि यो कुरालाई सोधीखोजी गरौँ भन्दा 1953मा केही कुरा भएको हो, तर सन्धि लेभलमा भएको चाहिँ होइन। र अर्को सुगौली सन्धि 1816 माघ 4मा जुन सहीछाप भयो दुईटा देशको बिचमा, त्यसलाई चाहिँ बेलायतले 1815को डिसेम्बरमा प्रस्तुत गरेको थियो। त्यसमा यो गोर्खा भर्तीको बारेमा कहीँ पनि लेखिएको छैन, ढोका चाहिँ खुल्ला गरिदियो, त्यसको बारेमा कहीँ पनि लेखेको छैन। र छोरा र छोरी भर्ती गर्ने बारेमा पनि त्रिपक्षीय सन्धिमा छोरा र छोरी भर्ती गर्ने बारेमा भनिएको छैन। तर 1958-59 1855, 1955 साल इस्वी सम्वतमा चाहिँ जति बेला हाम्रो त्रिपक्षीय सन्धि सम्झौता हुँदाखेरि नेपाल सरकारले के पोइन्ट राखेको थियो भने to wipe out the stigma of mercenary soldier, pay, pension, rank सबै कुरोमा चाहिँ इक्वल हुनुपर्छ भन्ने जुन एउटा रेकमेन्डेसन थियो र सजेसन थियो, त्यसको विभिन्न जवाबहरूमा चाहिँ विभिन्न त्यसको आन्सरहरूमा चाहिँ हुन्छ ऱ्याङ्क हामी दिन्छौँ, त्यो ऱ्याङ्क चाहिँ अहिले नेपालीहरू पढे लेखेका छैनन्, जति बेला पढे लेख्ने हुन्छन् त्यति बेला चाहिँ हामी दिन्छौँ भन्दाखेरि जब सेन्ट जेभियर स्कुलबाट पहिलोचोटि ओ लेभल पास गरेकाहरूलाई चाहिँ 1955 सालमा चाहिँ सेकेन्ड लेफ्टिनेन्टमा भर्ती गराएको थियो। कतिले यहाँ चिन्नुहुन्छ, मैले नाम लिएँ भने मल्लाल गुरुङ, मणिकुमार राई, के अरे मदन सुब्बाहरू तपाईँले चिन्नुहुन्छ होइन, यहाँ बस्नुहुने सबैले धेरै चिन्नुहुन्छ, उहाँहरूलाई भर्ती गराएको थियो। त्यहाँदेखि छोरीहरूलाई चाहिँ 1958-59मा नर्स पास गरेको, स्टाफ नर्स पास गरेकोहरू सबैलाई सेकेन्ड लेफ्टिनेन्टमा गरे, मेजरसम्मको ऱ्याङ्क भएर चाहिँ 12 जना चाहिँ रिटायर भएका छन्, अहिलेसम्म पनि छन्। एउटा त मेजर मल्लाको श्रीमती नै हुन्, अर्को जोन प्याचेट भन्नेले 10 गोर्खा राइफल्सले यहाँ भन्ने चिन्नुहुन्छ उहाँहरूले, उहाँको श्रीमती पनि नर्स नै हुन्। त्यसरी मैले यहाँ भन्नु खोजेको कारण चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरूको अस्ति एउटा बहसमा मैले छोरी मान्छेलाई भर्ती गर्नुहुन्छ कि हुँदैन त, बा साउथ कोरियन र फिलिपिनोहरूलाई जापानिजहरूले कम्फर्ट लेडीको रूपमा बनाएको त्यस्तोको हो कि भन्ने एउटा बहस आएको मैले मिडियामा देखेर यो अलिकति गरिराखेको छु। तर काहीँ पनि छोराछोरी भन्ने नगरेर अति सजिलो तरिकाले ब्रिटिसहरूले यो के अरे त्रिपक्षीय सम्झौतालाई चाहिँ ट्विट गर्छन् कि यताउति आफूलाई चाहिएको अनुसार त्यो गरेका छन्। अब समान पेन्सन र वेलफेयरको रूपमा चाहिँ हामीलाई अहिले दोस्रो विश्वयुद्धबाट आएको दुःख छ अर्थको लागि पनि, जति बेला हाम्रो अर्थ यहाँको फाइनेन्सियल उसले हामीलाई साथ दिन्छ हामी समान बनाउँछौँ भनेर चाहिँ उनीहरूले भनेका थिए। त्यो चाहिँ 2006 सालमा इस्वी सम्वत 2006 सालमा एउटा कमिटी भयो। र त्योभन्दा ठुलो यो गेसोको आन्दोलनले जब चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला माधव कुमार सरी मनमोहन अधिकारी प्रतिपक्षी नेता भएको बेला जति बेला मोसन इन्डोर्स भएको थियो, त्यसले चाहिँ राष्ट्रिय स्तरको के अरे यो मुद्दामा फेरि स्थापित गरायो र यहाँबाट चाहिँ जयप्रकाश गुप्त हिरण्यलाल श्रेष्ठको समितिमा रहेर जयप्रकाश गुप्ताको नेतृत्वमा चाहिँ जुन एउटा रिपोर्ट पठाइएको थियो त्यसले ठुलो तहल्का मचायो र त्यसको जवाब दिनको लागि चाहिँ जोन स्पेलर भन्ने एउटा कमिसन बस्यो बेलायतमा, मन्त्री स्तरीय के अरे डिसिजन गरेर चाहिँ 200% बढाइदिएको छ नि पेन्सन। त्यहाँदेखि अहिलेको जुन गोर्खा पेन्सन स्किममा जुन छ त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कको महँगी इन्फ्लेसन रेटसँग चाहिँ इन्डेक्स लिङ्क गरेर 200% त्यति बेला बढाएको कारणले गर्दाखेरि त्यसकै आधारमा 2003 सालको गेसोको मुद्दा हराएको पनि त्यसकै आधारमा हो। अनि 2006-7 सालमा आएर समान बनायो। 60 वर्षको अन्तरालमा 1947 सालमा जुन सन्धि भएको नेपाल सरकारले मागेको कुरा त्यति बेला पुरा गर्यो, तर सबैलाई गरेन। 1 अक्टोबर 1993 सालभन्दा पछाडि भर्ती हुनेलाई मात्र 2007 साल इस्वी सम्वत 2007 सालको मार्च 8 तारिक चाहिँ यो घोषणा गर्यो र 1 अप्रिलदेखि चाहिँ उनीहरूलाई चाहिँ समान पे पेन्सन ब्रिटिस सभा दिएको छ। हामी बिचमै दुईटा भागमा बाँडिदिएको छ। त्यसले गर्दा अब हामीले मागेको त गोरा समान भन्दा पनि हाम्रै त्यो त्रिपक्षीय सन्धिमा किन अब उनीहरूलाई 1 अक्टोबर 1993 भन्दा पछाडिकोलाई दिइसक्यो र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको भने चाहिँ अब उनीहरूलाई मात्रै भाडाको कलङ्क भन्ने जुन नेपाल सरकारको थियो नि स्टिगमा वेप आउट गर्ने भने उनीहरूको चाहिँ भयो। तपाईँ हामी यहाँ बस्ने म लगायत कसैको पनि भएको छैन, हामी स्ट्रेट भाडाको त्यो अनुसार चाहिँ भाडाको सिपाहीमै छौँ। मैले उहाँको अलिकति डाक्टर सुरेन्द्र केसीको उहाँको जुन कुरा राख्दाखेरि यसरी भएर आएको छ। यसमा अहिले हुँदा यही क्रम जारी रहँदाखेरि चाहिँ 2009 सालमा आएर गेसोले जुन उच्च अदालतमा मुद्दा जित्यो र त्यो मुद्दा गएर सदनमा बहस भयो, भोटिङ भयो। भोटिङ हुँदा सरकारको विरुद्धमा कन्जर्भेटिभ अर्को प्रतिपक्षीको 15-20 जनाले चाहिँ क्रस गरेर आएर भोटिङ दिएर चाहिँ गोर्खाले मुद्दा जित्यो। मुद्दा जितेपछि चाहिँ हाउस अफ लर्ड्सबाट चाहिँ माथिल्लो सदनबाट इन्डोर्स भएर चाहिँ त्यहाँको इमिग्रेसन एक्ट नै के अरे एमेन्ड गरेको छ गोर्खाको लागि स्पेसल्ली। त्यही भएर अहिले के अरे यो नागरिकताको बारेमा पनि नेपाल ब्रिटिस सरकारले दिए जस्तै नेपाल सरकारले पनि दिनुपर्छ भन्ने कुरो गेसोले अहिले इन्डोर्स गरेर उहाँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरूलाई यो कुरा सबै कुरा थाहा छ, उहाँहरूले पनि अगाडि पुसअप गरिरहनु भएको छ। र अब यो त्यति बेला नै सबै कुरा सकेको छ। त्यति बेला गेसोले बास मागेको थियो, बेलायतले बास दियो, बास दिएपछि त घाँस दिनु परेन। गोर्खा पेन्सन स्किमले लगनखेलको तरकारी पसलमा, असमको के अरे तरकारी पसलमा, धरान पोखरा बुटौलको के अरे तरकारी पसलमा किन्नु सक्छ भने त्यो क्रय शक्तिले बेलायतको आसडा र टेस्कोमा त किन्नु सक्दैन नि त। त्यसले गर्दा सबै कुरो 2009 सालको गेसोको आन्दोलनको सेटलमेन्टको जुन डिसिजनले नै सबै कुरो सिद्ध्याएको छ र त्यो सिद्ध्याएको कुरालाई राम्रो इन्डोर्स गरिदिएन। र त्यति जति बेला चाहिँ यहाँ राष्ट्र ब्याङ्कको इन्फ्लेसन रेटमा इन्डेक्स लिङ्क गरेको थियो भने त्यहाँ गइसकेपछि बाँस दिइसकेपछि घाँसको लागि चाहिँ त्यहाँको रिटेल प्राइस इन्डेक्स लिङ्कमा चाहिँ इन्डेक्स लिङ्क गर्नुपर्ने थियो, त्यो गरेन। 1 अक्टोबर 1993 भन्दा पछाडि भर्ती हुनेलाई मात्रै गर्यो र त्यसलाई त्यही संस्थाहरूले गति दिए। अहिले अगाडि बढेको छ। गेसोले सालमे डाँडामा गएर चाहिँ सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा विश्वलाई हामीलाई अन्याय भएको छ भनेर चाहिँ के अरे जुन विरोध जनाउनुको लागि चाहिँ सालमे डाँडामा एउटा सिम्बोलिक सबै मरेर गएका आत्माहरू शान्ति हुने ठाउँ बनाउने भनेर चाहिँ गेसो त्यतातिर लाग्यो। अरू संस्थाहरूले त्यसलाई जुन गेसोले अगाडि बढाएको कुरालाई अलिकति गति दिए। त्यस पछाडि अहिले सबैलाई एक ठाउँमा राखेर हामी एक वर्ष 2000 इस्वी सम्वत 2017 सालको एक वर्ष बेलायत सरकारको बेलायत सरकारको अहिलेको मन्त्रीमण्डलको भेटरन तथा पेन्सन मन्त्री को निर्देशनमा बेलायत सरकारले गठन गरेको, बेलायत सरकारको निर्देशनमा उसको मताहतमा गठन भएको प्राविधिक रूपमा म पनि थिएँ विषयवस्तुको के अरे एक्सपर्टको विशेषज्ञको रूपमा, अनि हाम्रो सभापतिज्यू पनि हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो। त्यो एक वर्ष त्यो एक वर्षको छलफल, त्यसमा नेपाल सरकारको पक्षबाट, गोर्खाहरूको पक्षबाट र बेलायत सरकारको पक्षबाट हामीले एक वर्ष छलफल गरेर जम्मा 36वटा माग थियो, त्यसमा 21वटा माग चाहिँ गेसोको थियो र अरूहरूको थिए। अस्ति जुन एनाउन्स भएको छ नि त्यो चाहिँ बिजिडब्लुएस र के अरे रेजिमेन्टल एसोसिएसनले राखेको माग हो, तर त्यो चाहिँ 1 जनवरी 2016 सालमै इन्डियाले सेभेन पे कमिसनमा माथि बढाएको कारणले त्यसको अनुपातमा हामीलाई दिएको हो। त्यो चाहिँ हाम्रो त्यो जुन बहस छलफल हुँदाखेरि यो हामी दिँदैछौँ, त्यो भएर यो 13 बुँदे मागमा नराख्नु भनेर चाहिँ उनीहरूले भनेको थियो त्यहाँनिर। अनि त्यो भएर हामीले त्यस्तो खालको के अरे त्यो 36वटा मागमा पुरा गर्नै नसक्ने मागहरू हामीले त्यहाँबाट ड्रप गऱ्यौँ। त्यो उहाँ हाम्रो सभापतिजी हुनुहुन्छ। त्यस पछाडि पुरा गर्दै गरेको मागहरू ड्रप हो, त्यो अस्ति एनाउन्स भयो। र अब गर्नुपर्ने माग भनेको चाहिँ 13 बुँदे माग, 13 बुँदे माग जुन माग चाहिँ नेपाल सरकार र बेलायत सरकारले वार्ता गरेर या बेलायत सरकार त्यही सबै कुरो पनि लेखेको छ या बेलायत सरकारले त्यसै पनि दिनु सक्छ, तर त्यो दिने छाँट देख्न नेपाल सरकारले झकझक्याएर ल्याएर वार्ताको टेबलमा ल्याएर 13 बुँदे माग अगाडि सारेको छ। त्यो वार्तामा पसेको छैनन् दुईटा सरकार र पस्ने क्रममा छ भन्ने हामीले आशा लिएको छौँ। विभिन्न पत्र पत्रिका र अहिलेको सरकारको भनाइहरू हेर्दाखेरि पस्ने क्रममा छ भनेको बुझिन्छ। र अस्तिको जुन सेभेन पे कमिसनको घोषणा गर्दाखेरि जुन तपाईँले पाइ पनि सक्नुभयो यो जुनमा होइन, त्यो त्यति बेला चाहिँ बेलायत सरकारले अलिकति के भन्छ नेपाली ठेट भाषामा गुल्चे होइन, काइते खेल्नु खोजेको थियो कि नेपाल सरकारलाई पनि आउनुहोस्, यो घोषणामा चाहिँ हामी दुइटैले चाहिँ यसको अनरसिप लिउँ अनि घोषणा गरौँ भनेर चाहिँ यही नै हो भन्नु खोजेको थियो। तर नेपाल सरकारले मानेन, अडिगले होइन, यो 13 बुँदे मागमा हामी पस्नुपर्छ र वार्ता गर्नुपर्छ भनेर नेपाल सरकारले भनिराखेको छ। आशा छ।